र त्यति मात्रै होइन, त्यो त्यागले मात्रै पुग्दैन, तपाईहरुसँग एउटा भिजन चाहियो।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा फेरि तपाईहरुको माझमा हामी चुनावी के कस्तो तयारी छ त, चुनावको लागि उहाँहरू कतिको तयारी हुनुहुन्छ त, त्यस सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो समक्ष उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय आयोजक कमिटी टेकबहादुर बलम्पाकीजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार निराजनजीलाई।
के छ त अहिले तपाईँहरूको कार्यक्रमहरू भइरहेछन्, चुनावको कस्तो तयारी भइरहेछ त?
अहिले ठ्याक्कै चुनावी तयारी भन्दा पनि अहिले हाम्रो भर्खरै चाहिँ पार्टी चाहिँ एकीकरण भएको छ विभिन्न घटकहरूसँग, समाजवादी पार्टी, त्यसपछि विभिन्न 11वटा 12वटा पार्टीसँग चाहिँ अहिले संयुक्त भएको छ र अहिले एकता सन्देश अभियान चाहिँ हाम्रो देशैभरि चलिरहेको छ।
यो पार्टी एकता गर्नुको मुख्य कारण के हो? पार्टीको सङ्ख्या घटाउनु हो कि म प्रतिस्पर्धामा एक्लै हौँ कि सबभन्दा बलियो मै बनौँ कि भनेर हो कि चुनाव जित्नको लागि हो?
त्यसो होइन, मुख्य कुरा चाहिँ नेपालको अहिलेको जो विषम परिस्थिति छ, राष्ट्रियतामाथि जुन खालको एउटा समस्या देखा परेको छ, देश नै रहने कि नरहने भन्ने खालको छ।
त्यो त जहिले पनि परेको छ, नेताकै कारणले हो।
यो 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 परिस्थितिमा चाहिँ हामी विभिन्न एउटै विचारधारा बोकेका मान्छेहरू, सैद्धान्तिक रूपबाट रहेका पार्टीहरूको बीचमा टुटफुट छुट्टा छुट्टै रहनुभन्दा एकताबद्ध भएर देशलाई चाहिँ कसरी लिएर अगाडि जान सक्छ, यहाँको राष्ट्रियता, यहाँको स्वाधीनतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा पनि हो। र अर्को चाहिँ तपाईँले भनेको कुरा पनि हो, सबै एकताबद्ध भएर चुनावमा चाहिँ यदि बहुमत सिट लिएर आउन सकियो भने के त भन्दाखेरि त्यसले चाहिँ जनताको पक्षमा चाहिँ जनताले चाहे अनुसारको कामहरू लिएर जाने, स्वाधीन र समृद्धिको कामहरूलाई चाहिँ व्यवस्थित गरेर लैजाने काम पनि हुन्छ त्यहाँबाट।
तपाईँलाई तपाईँ एउटा राजनीतिकमा युवा पनि हुनुहुन्छ।
हजुर
अहिले जुन तरिकाको एउटा पार्टी खोल्ने जो एउटा होडबाजी चलिरहेछन्, चारजना मिल्यो पार्टी खोल्यो, दुईजना मिल्यो पार्टी खोल्यो, अनि फेरि पार्टी पनि खोल्ने, फेरि पार्टीलाई एकता पनि गर्ने कि, यो त अलिकता प्रक्रिया मिलेन नि त।
हजुर हजुर हजुर
बरु तपाईँ पार्टी खोल्नको लागि यस्तो यस्तो कानुन बन्नु पर्यो जो पार्टी खोल्नको लागि पनि उहाँहरूलाई विचार गर्नुपर्छ, हो पार्टी कसरी खोल्ने भनेर।
हजुर
अहिले त तपाईँको पार्टी खोल्नको लागि केही मलाई लाग्छ कि सङ्घर्षै गर्नु पर्दैन,
हजुर। यो एउटा फेसन जस्तो पनि भयो नेपालको सन्दर्भमा।
फेसनै भइसक्यो पार्टी खोल्ने, अलिकता कुरा मिलेन म छुट्टै पार्टी खोलिहाल्ने,
हो हो, यो एउटा फेसन जस्तो पनि भयो र यो विकासोन्मुख राष्ट्रहरूको, अविकसित मुलुकहरूको एउटा प्रवृत्ति पनि हो, यो विशेषता पनि हो। वास्तवमा पार्टी अथवा राजनीति चाहिँ प्रोफेसनल भएको छैन नेपालमा। प्रोफेसनल राजनीति यस्तो हुँदैन, फेसन जस्तो भयो।
फेसन भइसक्यो।
त्यस कारणले गर्दाखेरि खुल्ने, फेरि त्यो हराउने, फेरि खुल्ने, हराउने, होइन, त्यस्तो भइराखेको छ र केही दलहरू मात्रै स्थापित रूपमा अगाडि बढिराखेको छ अहिलेसम्म हेर्दाखेरि। र अहिले पनि यो जेनजी आन्दोलनपछि पार्टीहरू खुलिराखेका छन्, ठिक छ, उहाँहरूले चाहिँ भोलि चाहिँ जनताको पक्षमा राम्रो काम गर्दै आयो भने त स्थापित हुने कुराहरू हुन्छ। तर टोटालिटीमा नेपालको सन्दर्भमा नेपालको भौगोलिक अवस्थितिलाई हेरेर त्यो अनुसारको चाहिँ विकासको मोडलहरू चाहिँ त्यस्तो देखिँदैन।
टेकबहादुरज्यू, तपाईँले भन्नुभयो यो भर्खर जेनजी आन्दोलनमा आएको युवाहरू पनि अब राजनीतिकतर्फ लम्किँदैछन्, पार्टीहरू नयाँ नयाँ खुल्दैछन्।
हजुर,
आज जेनजी आन्दोलन भएर पार्टी खुल्यो, भोलि किसान आन्दोलन भएर पार्टी खुल्छ, पर्सि विद्यार्थी आन्दोलन भएर पार्टी खुल्छ, कहिले युवा आन्दोलन भएर पार्टी खुल्छन्, कहिले दलित समुदायको आन्दोलन भएर पार्टी खुल्छन्। यो पार्टी खोल्ने क्रमै देशमा रहिरह्यो भने यो हाम्रो विकासको क्रान्तिको पाटो कहिले खुल्छ त?
यो भरेका आन्दोलनले चाहिँ एउटा नयाँ चिज चाहिँ सङ्केत गर्छ। विशेष त नेपालमा चाहिँ एउटा कुरा छ कि पुरानो दलहरूले काम गरेन, त्यस कारणले गर्दाखेरि अब चाहिँ नयाँ दल खोलेर राम्रो काम गर्नुपर्छ भन्ने मूल्य र मान्यता
दल खोलेर काम हुन्छ त नेताजी?
दल खोलेर हुँदैन।
व्यक्ति त उहाँ नै फेरि हो त।
दल खोलेर चाहिँ दल खोल्दैमा काम राम्रो हुन्छ भन्ने होइन।
एमालेबाट फुटेर माधव नेपालको छुट्टै पार्टी बन्यो, अहिले तपाईँको फेरि मधेसवादी दलको छुट्टै छुट्टै पार्टी खोल्न प्रयत्नमा छन्, तपाईँको जनमत फुटेर फेरि छुट्टै पार्टी खोल्ने चर्चामा छन्।
हजुर,
योहरू खोलेर व्यक्ति त उहाँ नै फेरि हो त।
त्यसैले मैले के भने भन्दाखेरि नेपालको मैले अघि नै भने राजनीतिक दलहरूमा त्यो राजनीतिक संस्कार विशेषता नै भएन, अथवा यो नेपालको जो सामाजिक संरचना छ, जो आर्थिक आधार छ, जो स्रोत साधनहरू छ प्राकृतिक, होइन, यी चिजहरूलाई विहङ्गम र राम्रोसँग चाहिँ सूक्ष्म अध्ययन गरेर, होइन, यसको मोडालिटी एउटा क्लियर गर्ने, देशको विकासको दिगो विकासको लागि एउटा मोडालिटी है, त्यस कारणले त्यो नै भएको छैन।
दिगो विकास गर्न, दिगो विकासको लागि के के आधारहरू तयार गर्नुपर्छ?
त्यसैले गर्दाखेरि यहाँनिर जुन ढङ्गले दलहरू खोल्ने, जुन ढङ्गले सोच्ने होइन, जुन ढङ्गले काम गर्ने स्टाइलहरू होइन जो भएको छ, त्यो चाहिँ विश्वसनीय पाराले अगाडि बढ्न सकेको छैन।
मलाई त लाग्छ कतिपय नेतालाई दिगो विकासको अवधारणाहरू के के हुनु पनि उहाँलाई थाहा छ कि छैन होला मलाई लाग्छ।
त्यस कारणले गर्दाखेरि अब अवधारणा थाहा भएको भए त्यो ढङ्गले अगाडि बढिहाल्थ्यो होइन, त्यो थाहा नभएर।
थाहा नभएर यो
हजुर मतलब के भयो त भन्दाखेरि नेपालको पछिल्लोचोटि चाहिँ सांसदमा जित्ने अनि मन्त्री बन्ने, मन्त्री बनेर समाजमा चाहिँ एउटा खालको प्रतिष्ठा हुन्छ, केही नगर्दा पनि एकचोटि चाहिँ मन्त्री बन्ने यो टाइपको भयो।
न एउटा सांसदको भूमिका राम्रो छ, न एउटा प्रदेशको भूमिका राम्रो छ, न स्थानीय तहको भूमिका राम्रो छ।
हो,
एउटा स्थानीय तहले पनि त चाहेको भए विकास गर्न सक्थ्यो।
एकदमै एकदमै
तपाईँको विचारमा किन गर्न सकिएन त? तपाईँहरूको पार्टीभित्र यसको के हुन्छ, ऊ हुन्छ हुँदैन, उसको अध्ययन गर्ने या पार्टीभित्र परीक्षण गर्ने काम हुन्छ कि हुँदैन?
त्यो हुन्छ, पार्टीमा हुन्छ, छलफल पनि हुन्छ होइन, तर हामीले त्यसलाई व्यवस्थित ढङ्ग र सही ढङ्गले लागू गर्न सकेका छैनौँ होइन।
लागु हुँदैन, लागु हुँदैन। किन किन?
किन भन्दाखेरि मैले अघि नै भने कि हाम्रो चाहिँ अहिले भर्खरै चाहिँ एउटा राजनीतिक रूपान्तरण भएर अगाडि बढिरहेको मुलुक, विकास, हामी चाहिँ अविकसित मुलुक नै भयो होइन, चाहिँ अविकसित मुलुक, गरिबी मुलुक। अनि त्यसपछि के हो त भन्दाखेरि राजनैतिक रूपबाट जुन ढङ्गले चाहिँ बढ्नुपर्ने हो विषयवस्तुलाई चाहिँ पर्गेलेर, त्यो नै हामीले फाइन्ड आउट गरेका छैन। त्यस कारणले गर्दाखेरि यहाँ दलहरू चाहिँ खुलिराखेका छन्, त्यसले कता जाने, लक्ष्य के हो, उद्देश्य के हो, त्यो पनि थाहा छैन होइन। अनि जो मन्त्री बन्न अथवा उम्मेदवार बन्नको लागि तयार हुन्छ उसलाई पनि म भोलि के गर्ने भन्ने कुरा पनि थाहा छैन होइन।
जस्तै कृषि समस्या नै समाधान गर्नको लागि हाम्रो देशमा कतिवटा मन्त्री हुनुपर्छ कृषिको? तपाईँको विचारमा हाम्रो देश तीन भागमा बाँडिएको छ, हिमाल, पहाड, तराई।
हजुर हजुर
यो तिनटै ठाउँमा तीन प्रकारको कृषि हुन्छ, तीन मौसमी तीन कृषि हुन्छ।
हजुर
एउटा मन्त्रीलाई तीन ठाउँको अध्ययन हुन्छ त?
यस्तो हो, एउटा त नेपालको जो मन्त्री बन्ने तरिका छ, विज्ञहरू बन्दैन, जो जनताबाट जितेर जान्छ होइन ऊ बन्छ र पार्टीले उसको क्षमता योग्यता छ कि छैन त्यो भन्दा पनि ऊ चाहिँ मेरो मान्छे हो कि होइन होइन, यो आधारमा मन्त्री बन्ने चलन छ होइन। सिस्टमै फरक छ नि त यहाँको, तपाईँ जोसुकै पनि चाहिँ मन्त्री बन्न सक्छ नि त नेपालको अहिलेको चाहिँ संसदीय सिस्टम अन्तर्गत। त्यस कारण एउटा त त्यो मन्त्री बन्ने प्रक्रियामै अहिले बहस चलिरहेको छ कि मन्त्री बन्ने चाहिँ यो जुन सांसदहरू जो जान्छ इलेक्टेड भएर, उनीहरू भनेको चाहिँ के को लागि गएको त भन्दाखेरि उनीहरू गएको भनेको चाहिँ तपाईँको चाहिँ के अरे भन्दाखेरि संविधान प्रतिनिधि सभामा हो, संविधान बनाउनको लागि हो, कानुन बनाउनको लागि हो, त्योबाट चाहिँ मन्त्री बनाउनु हुन्न भन्ने बहस अहिले चलेको छ। त्यो चाहिँ विज्ञहरूबाट। त्यसैले त अहिले एउटा बहस चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने चल्यो। किन कार्यकारी प्रधानमन्त्री भइसकेपछि त्यो चाहिँ के हुन्छ त 5 वर्षको लागि हुन्छ, स्टेबल गभर्मेन्ट भयो, स्थिर गभर्मेन्ट भयो। त्यो स्थिर गभर्मेन्टको प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरू चाहिँ विज्ञ मन्त्रीहरूलाई चाहिँ लिएर त्यो विषय विज्ञ जो मन्त्रालय छ त्यो अनुसार लग्यो भने त्यसले चाहिँ विकासको मोडालिटी चाहिँ
अनि जब मन्त्री बन्न पाउँदैन अनि यो एउटा सांसद जित्नको लागि 2-4 करोड खर्च गर्छ, त्यो पैसा कहाँबाट ल्याउँछ?
हजुर हो, तपाईँले सही कुरा भन्नु। त्यसैले त्यो खर्चै हुँदैन, यो मोडालिटीमा गइसकेपछि सांसदमा खर्च हुँदैन।
कसरी हुँदैन? जनताले नखाइकन भोट दिन्छ?
किन भन्दाखेरि होइन, किन होइन, सिस्टमले चाहिँ के गर्छ त निराजनजी भन्दाखेरि त्यो चाहिँ चेन्ज गरिदिन्छ।
जनतामा जो एउटा ऊ चलेको छ,
जस्तै संसदमा त तपाईँको चाहिँ कानुन बनाउने गइसकेपछि त कानुन बनाउन सक्ने विज्ञ बौद्धिक मान्छे जानु पर्यो नि त, त्यो मान्छे चाहिँ चुनावमा उठ्ने हुन्छ, उसले जनता कहाँ जाँदा पनि होइन, मैले त्यो सिस्टम
पार्टीले टिकट दिन्छ। टेकबहादुर विज्ञ छ, टेकबहादुर कानुन बनाउने ल लिएर पढेको तपाईँ एउटा कानुनको विद्यार्थी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ।
हजुर
तपाईँ पार्टीमा गएर टिकट माग्नु, तपाईँसँग पैसा छैन, टिकट दिँदैन।
होइन, तपाईँले अहिलेको कुरा गर्नुभयो, अहिले त पाउँदैन टिकट, त्यो एउटा कुरा भयो, विज्ञले पाएन नि त। अहिले त तपाईँ चाहिँ अहिले त व्यापारीहरूले पाउने भयो र
पार्टी चलाउने व्यक्ति उहाँहरू नै हो त, पार्टी चलाउने व्यक्ति उहाँहरू नै हो, पहिला पछि पनि उहाँहरू नै बस्ने हो क्या।
होइन। मैले त्यसैले सिस्टमको कुरा गरेँ निराजनजी, मैले अहिलेको सिस्टममा चाहिँ तपाईँले भने जस्तै हुनु पर्यो होइन, हुनु पर्यो अहिलेको चाहिँ हो, अहिलेको सिस्टममा चाहिँ त्यो हो।
अहिले क्रसर उद्योगी हुनु पर्यो, भूमाफिया हुनु पर्यो, कुनै डन हुनु पर्यो, या ठुलो व्यापारी हुनु पर्यो।
तर अहिले लेटेस्ट जेनजी आन्दोलनपछि चलेको बहस चाहिँ यो हो भन्न खोजेँ मैले।
तपाईँले छिमेकी मुलुकमा हेर्नु न, ठुल्ठुलो उद्योगपति कहिले पनि चुनाव लड्दैन, त्यहाँ तपाईँ हेर्नुहोस्, मुकेश अम्बानी हेर्नुहोस्, अडानीहरू हेर्नुहोस्, कहिले पनि चुनाव लड्दैन।
हजुर हजुर, हो नि, ठिक हो नि त्यो, हो हो।
तर हाम्रो यहाँ त उद्योगपतिलाई टिकट दिनुपर्छ कि
होइन, के भयो भन्दाखेरि यहाँ चाहिँ नेपालको यो चाहिँ प्रणालीगत समस्याको कारणले, त्यसैले त संशोधन हुनुपर्छ भनिरहेको छ संविधानमा। प्रणालीगत समस्याको कारणले भइदियो के त भन्दाखेरि अब व्यापारीहरू चाहिँ सांसद बन्न चाहिँ हौसिए, किन भन्दाखेरि व्यापारीहरू चाहिँ पैसा पनि भयो उनीहरूसँग, अनि उनीहरू चाहिँ जितिसकेपछि के हो त, हो, अनि होइन कानुन नै आफ्नो ढङ्गले बनाउन जाने भयो क्या।
असुरक्षित छ, असुरक्षित पनि छ, कानुनी असुरक्षित छ नि त उहाँहरू। हो, त्यो त कानुनबाट असुरक्षित छन्।
असुरक्षित होइन, राज्यले त उसलाई सुरक्षा दिन्छ, तर उसले के गर्यो त भन्दाखेरि यो यहाँ मैले भने
सुरक्षाको कुरा पनि गरे होइन, भ्रष्टाचारीमा असुरक्षित हुनुहुन्छ उहाँ नि त
हो राइट। त्यस कारणले गर्दाखेरि यसरी अघि नै तपाईँले एउटा अम्बानीले किन उठेन त, उनी आफ्नो विषयमा चाहिँ ऊ त्यहाँनिर लाग्यो, त्यसैले आज देशमा उसले ठुलो योगदान पुर्यायो।
अगाडि बढेछ। अथवा अम्बानीको नयाँ नयाँ आविष्कार, तपाईँको अडानीको, तपाईँको त्यसपछि तपाईँको यो टाटा बिर्लाको, हाम्रो देश अगाडि बढ्नुपर्छ।
हो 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 हो, यो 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 कल्चरबाट मुलुक बढ्नुपर्छ, त्यसकारण त्यसको लागि सिस्टम चाहिन्छ। अघि नै मैले भने अघि।
हाम्रो देशमा सबभन्दा बढी पर्यटकीय क्षेत्रको सम्भावनाहरू धेरै छन्, तर नेताहरूले त्यो ठाउँहरूलाई बनाउन सकिएन, पर्यटक ल्याउन सकिएन।
हजुर,
देशको अवस्था एउटा रेमिटान्समा गएर रोकिदिएको छ, अड्काइदिएको छ। भोलि देश विदेशले हाम्रो नेपाली युवाहरूलाई स्वदेश पठाइदियो भने के अवस्था रहन्छ?
पर्यटकीय क्षेत्रमा चाहिँ एउटा जसरी नेपालको सम्भावना अघि भने एउटा पर्यटकीय हो, अर्को यहाँको चाहिँ जल जमिनै हो होइन, मुख्य मैले अघि नै भने जल जमिन हो नेपालको, यो चाहिँ प्रकृतिले दिएको चाहिँ सुन्दर उपहार हो, जडीबुटीको कुरा छ होइन, पर्यटकीय एकदम हिमालहरू छन्, पहाडहरू छन् होइन, यहाँ के अरे शिक्षा सेक्टरमा पनि धेरै राम्रो कामहरू गर्न सकिन्छ होइन।
कृषि उत्पादन पनि छ धेरै राम्रो, जडीबुटीको कुरा छ, यहाँ गर्न सकिन्छ।
त्यस कारणले गर्दाखेरि योतिर चाहिँ व्यवस्थित र दीर्घकालिक चाहिँ प्लान योजना नै नेपालमा बन्न नसकेको कारणले आज यो हामी अवस्था भोगिराखेका छौँ है। यो कोणबाट चाहिँ अलिक गम्भीर भएर जानु पर्यो। एउटा त चाहिँ यो शासकीय स्वरूपमै पुनर्संरचना आउनुपर्छ, अर्को चाहिँ यो राजनीतिक रूपबाट जो पार्टीहरू चलिराखेको छ त्यहाँ पुनर्संरचना आउनुपर्छ होइन, अर्को चाहिँ आर्थिक रूपबाट पनि पुनर्संरचना आउनुपर्छ। यो चाहिँ यो
तपाईँको विचारमा आउँदै गरेको फागुन 21 गतेको चुनावमा पुरानो अनुहारहरूलाई यदि पार्टीले टिकट दियो भने जनताले कस्तो निर्णय गर्नुपर्ने हुन्छ?
हजुर हजुर होइन, यस्तो हो, पुरानो र नयाँ भन्दा पनि उसँग भिजन के छ मेजर होइन, ठिक छ, पटक पटक हेरेर ऊ फेलियर छ भने उसलाई दिनु किन पर्यो र, म दिनुपर्छ भन्ने कुरा होइन।
उहाँहरू पटक पटक भिजन हेरिसकेछ नि जनताले त। तपाईँ यही क्षेत्रको कुरा गर्दाखेरि त केही नेताहरूको हामी नाम नभनौँ, तपाईँहरूले भन्न मिल्छ, फेरि पत्रकारले अरूको नाम लियो भन्नलाई फेरि
हजुर हजुर, होइन केही छैन,
केही नेताहरूले त पटक पटक जितेर मन्त्री पनि भन्दा भन्दै पनि महोत्तरीको के मुहान फेर्न सक्यो त?
होइन तपाईँले अलिकति इङ्गित गर्नुभयो, मैले कुरा बुझिहालेँ होइन। के त भन्दाखेरि यस्तो हो, के बुझ्नुपर्छ त हामीले भन्दाखेरि स्वाभाविक रूपमा नयाँ युथहरूमा नयाँ इनर्जेटिक पावर हुन्छ, सोच्ने शैली फरक हुन्छ र पुरानोहरूमा एउटा ठुलो अनुभव हुन्छ जीवनमा गरेको। र हामीले के नबुझौँ भन्दाखेरि पुरानोहरू हो, यही त भनेको छ, अहिले बहस चलेको पनि त्यही त हो नि।
सलाहकारमा राख्नु पर्यो नि पुरानोलाई त।
नेपालमा अहिले पछिल्लो चरणमा जेनजी आन्दोलनपछि उठेको चाहिँ पार्टीमा पनि के त भन्दाखेरि नेतृत्वमा पनि पुनर्गठित गर्नु पर्यो पार्टीहरूले पनि होइन। पुरानो लिडरहरूले एउटा सिस्टम बसाउनु पर्यो, पुरानो लिडरहरूले अध्यक्ष कति बन्ने, कति वर्षसम्म रहने भन्ने पनि बहस उठिया छ है। जस्तै तपाईँ हेरौँ न, अमेरिकाको कुरा गर्दाखेरि तपाईँ दुईचोटि कार्यकाल हुन्छ नि जम्मा राष्ट्रपतिको होइन र, दुईचोटि कार्यकाल भएपछि जतिसुकै क्यापेबल भए पनि होइन ऊ चाहिँ हट्छ।
यहाँ त जीवनभरि हुन्छ, यहाँ त लट्ठी लिएर टेक्ने बेलासम्म हुन्छ,
हो, यहाँ चाहिँ के हो त भन्दाखेरि उहाँ चाहिँ शय्यामा पुगिसकेको छ तर पार्टीको अध्यक्ष भन्छ, अनि मृत्यु भइसकेपछि मात्रै ऊ अध्यक्ष पदबाट चाहिँ बहिर्गमित हुन्छ।
हट्छ।
यो एउटा समस्या हो यहाँको, एउटा यो पनि छ नेपालको होइन। त्यहाँ पनि चाहिँ के त भन्दा पुनर्गठित गर्नु पर्यो, त्यो कुरामा पनि हामी सचेत हुनु पर्यो होइन। र एउटै मान्छे चाहिँ एउटै पदमा रहिराख्ने, बसिराख्ने जो मनोवृत्ति यहाँको विशेषता छ नेपालको पोलिटिक्सको, त्यसलाई पनि, त्यो प्रवृत्तिलाई पनि हटाउनुपर्छ। हामी युवाहरूले यसरी सोच्ने गरेका छौँ।
अब हामी राजनीतिक विश्लेषणतर्फ पनि थियौँ। अब अलिकति तपाईँ महोत्तरीवासी पनि हुनुहुन्छ, भर्खर भर्खर तेजिलो गतिमा अगाडि बढ्दै गरेको क्षेत्र बर्दिवास एरियामा तपाईँ अवस्थित हुनुहुन्छ।
हजुर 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 हजुर
बर्दिवास पछिल्लो 10 वर्षमा धेरै फन्को हानेको छ, धेरै विकास त्यहाँ विकास भएको छ, तर गौशाला पछाडि पर्दैछ, एउटै क्षेत्रमा पर्छन्, पटक पटक यहाँबाट जितेर मन्त्री मान्ने पनि हुने, तर यो ठाउँलाई विकास नहुनुको तपाईँको विचारमा अब कस्तो विकासको धारणाहरू ल्याउनु पर्यो?
हजुर।
आउँदो चुनावमा कस्तो व्यक्ति आउनु पर्यो?
होइन, मैले अघि नै भने कि यो विशेष गरेर गौशाला क्षेत्र भनेको कृषि प्रमुख क्षेत्र हो। यो विशेष गरेर किसानहरूको ऊ भएको र जमिन पनि कृषियोग्य छ। यसलाई चाहिँ एउटा कृषि हबको रूपमा कसरी लान सकिन्छ त्यसको एउटा मास्टर प्लान बन्नुपर्छ है। र त्यसो हो भने मलाई के लाग्छ भन्दाखेरि यहाँको किसानहरूको जीवनस्तर, यहाँ विशेष गरेर धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ कृषिमा आधारित छ, म त्यस्तो देख्छु। तपाईँको चाहिँ तरकारीको खेती भनौँ, चाहे धानको खेती भनौँ, अथवा चाहिँ अन्नबालीको कुरा गर्दाखेरि यो चाहिँ धेरै फर्टाइल एरिया हो कि गौशाला। त यसको अनुसन्धान गरेर, यो भूगोलको, यो भूमिको अनुसन्धान गरेर त्यही प्रकारको चाहिँ प्लानहरू बनाउनु पर्ने हुन्छ राज्यले, होइन? त्यसैले यसलाई चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट कृषि उसको रूपमा चाहिँ विकास कसरी गर्न सकिन्छ त्यो खालको प्लान बन्नुपर्छ। त्यो अन्तर्गत चाहिँ रहेर यहाँको मान्यहरूले, यहाँको चाहिँ मेयरहरूले, होइन, यहाँको चाहिँ जो जो चाहिँ म सांसदमा जितेर जाने व्यक्तित्वहरूले चाहिँ त्यसरी सोच्नुपर्ने हो। त्यो प्लान हामी बनाउन सक्छौँ। अहिले विश्व त के त भन्दाखेरि ग्लोबल हो, ग्लोबलाइज छ यो संसार त। त्यसैले गर्दाखेरि थुप्रै प्रवृत्तिहरू हामीले इन्डियाबाट पनि ल्याउन सक्छौँ, धेरै माथि उठिसकेको छ इन्डिया। त्यसरी नै यस्तो कृषिको थुप्रै हो, त्यही त थुप्रै प्रवृत्ति हामी चाइनाबाट पनि ल्याउन सक्छौँ।
हामी दुई विकसित देशको बिचमा छौँ,
ठुलो कुरा होइन, उहाँहरू चाहिँ यहाँ चाहिँ लगानी गर्न तयार हुन सक्छ है।
एउटा खाद मलको व्यवस्थापन गर्न सकिएको छैन, तपाईँ प्रविधिको कुरा गर्दै हुनुहुन्छ।
है, उहाँ मैले भनेको आज त युग त त्यहाँ पुग्यो नि, तपाईँ हामीले चाहिँ यो टुक्रे प्रणालीद्वारा, उत्पादन प्रणालीद्वारा त हामी चाहिँ विकास गर्न सक्दैनौँ। यो कृषिमा त अत्याधुनिकीकरण गर्नै पर्छ, होइन? संसारमा अत्याधुनिकीकरण गरेर नै चाहिँ तपाईँको
नेताज्यू, त्यही तपाईँ भन्नुभयो अब नयाँ आधुनिकीकरणको परिवेशमा देशलाई बाँधेर त्यसलाई अगाडि बढाउनु पर्छ, गौशालाको हकमा होस्
मैले अघि भने गौशालाको हकमा तपाईँको एकदम प्रविधिलाई उ गरेर उच्चतम प्रयोग गरेर त्यो चाहिँ भारत र हो, त्यसैले मैले भनेको टोटालिटीमा।
अगाडि बढाउनु पर्छ। यही गौशालाई जोडेर देशभरिको कुरा गरौँ न, कृषिलाई जोडेर अगाडि बढाउनु पर्यो। त्यो प्राविधिक ल एउटा कुरा तपाईँ आफै फेरि कुनै मन्त्रीको नाम भन्दाखेरि म मेरो क्षमतामाथि प्रश्न उठायो, उहाँलाई थाहा छैन एउटा प्राविधिक ल्याउनु पर्छ भनेर, एउटा अब कृषि क्षेत्रलाई मोडिफाई गर्नुपर्छ भने उहाँलाई थाहा छैन।
हजुर, मैले सुनेको छु कृषिको चाहिँ तपाईँको अब त्यहाँ कलेज पनि आउँदैछ, कृषिको के अरे बर्दिवासमा एउटा कृषि कलेज हुँदैछ होइन, हाम्रो क्षेत्र नम्बर 1 नै भन्नु त यो टाइपको हुँदैछ। यसलाई व्यवस्थापन गर्नु पर्यो। अहिले किसानसँग जस्तो अघि
अब कृषि कलेज आयो, मेडिकल आयो, यति आए पनि विकास नहुनु त नेताहरूलाई जनताले लखेटेर भगाउनु पर्ने चुनावमा। तर जनताले के गर्छ भने मासु, दारू, बियर 500-500 रुपियाँ भोट बेच्छन्।
होइन
त्यो प्रविधि कसरी तपाईँ अन्त गर्नुहुन्छ?
होइन होइन, त्यो चाहिँ जनता पनि भ्रष्टाचारी हो भन्छु। त्यसैले मैले जनता कहिलेसम्म त्यसरी बस्ने जित्दैन।
टेकबहादुरसँग पैसा छैन, जित्दै जित्दैन चुनाव।
त्यही त मैले भनेको, तपाईँको यो संसारमा जसको भिजन छ त्यसले मात्रै संसार बनाउन सक्छ।
तपाईँले भिजन, तपाईँसँग भिजन भएर के काम?
संसारको उदाहरण त्यही छ है।
जित्नु पर्यो नि फेरि त।
तर यहाँनिर के छ त भन्दाखेरि दारू पानीमै हाम्रो जनताहरू जहिले पनि भुलिराख्ने हो भने उसले नै ऊ पनि त भागीदार हो नि त, जनता पनि होइन।
यो अन्त गर्न के गर्नुपर्छ? दारू पानी
अन्त गर्न जनता नै सचेत हुनुपर्छ, जनता उठ्नु पर्यो। मैले भनेको एक दिन होइन, एक पाउ चाहिँ मासुलाई कति पैसा पर्छ?
जनताले भन्छ अब बाँड्न आएको छ, दिन आएको छ, किन नखानु मासु 250।
250 पर्छ। उसले जिन्दगीमा कति पाउ मासु खायो होला त अहिलेसम्म? मैले त्यही भनेको थिएँ कि एक ठाउँमा, ए बाबा मैले एउटा मैले भने तपाईँले जिन्दगीमा कति किलो मासु खायो होला आजसम्म, कतिवटा तपाईँले बङ्गुर खायो होला, कतिवटा तपाईँले चाहिँ के अरे राँगा खायो होला, कतिवटा तपाईँले खसी खायो होला तपाईँको जिन्दगीमा अहिलेसम्म? मैले सोधेँ कति वर्ष तपाईँ भन्दाखेरि 60 वर्ष भन्नुभयो। म 60 वर्षमा कति खाएँ? अनि आज त्यो सबै खाँदाखेरि तपाईँले चामल दाल सबै खाइराख्दाखेरि होइन, दुध खानुभयो होला, तपाईँले चाहिँ रक्सी पनि पिउनुभयो, तपाईँले घ्याम्पै रक्सी खानुभयो होला अहिलेसम्मको उमेरमा होइन, भनेपछि त्यो चाहिँ कसले दिएर खानुभयो तपाईँले भनेर सोधेँ क्या मैले। उहाँले म आफैले खाएको। त यतिकासम्म जीवन चलुन्जेलसम्म ती कुराहरू तपाईँले उपभोग गर्दै आएको छ भने चुनावमा तपाईँ एक पाउरो चाहिँ उसको लागि र एक बोतल रक्सीको लागि आफ्नो किन त्यो अमूल्य मत चाहिँ अरूलाई दिनुहुन्छ? तपाईँ पनि ठुलो दोषी हो भनेको थिएँ क्या मैले। उहाँले हो तपाईँले आज मेरो आँखा खोल्नुभयो भन्नुहुन्थ्यो क्या। त यो खालको चाहिँ तपाईँ मिडिया हुनुहुन्छ होइन, मिडियाबाट सञ्चारबाट चाहिँ
नेताहरूले मन्त्रीहरूले त मिडिया पनि अब दबाउन खोजिरहेछन्, मिडियालाई पनि खल्तीमै लिएर हिँड्न खोजिरहेछन्, प्रशासनलाई आफ्नै बनाउन खोजिरहेछन्। अनि देश विकास हुन्छ त नेताजी?
त खल्तीमा त्यही त मिडिया कर्मीहरू कसैको खल्तीको पकेटको मान्छे भएर हिँड्नु भएन है, हिँड्नु भएन।
कसरी हिँड्नु भएन? म तपाईँलाई भन्छु, अहिले
अर्को कुरा के प्रशासन पनि त्यसो हुनु भएन।
तपाईँ बर्दिवासबाट गौशाला आउनुभयो नि, गाडीमा तेल हाल्नु भएको भएन?
हजुर हाले आउँदैन हो, चल्दैन।
बिना तेलको आउँछ एउटा मिडिया, बिना अर्थको चल्छ।
जहाँबाट मिडियाको अर्थ आउँछ त्यहीँ करप्सन छ, त्यो मिडियासम्म पुग्दै पुग्दैन। अनि यो मिडियालाई पनि, यो सञ्चार माध्यमलाई पनि झोले बन्न बाध्य बनाइदिएको छ पार्टीले, नेताले।
त्यसैले त झोले बन्नु भएन मिडियाकर्मीहरू, मेरो कुरा त्यहाँनिर छ। तपाईँलाई अलिकति अप्ठ्यारो पर्यो होला, आज निराजनले कति दुःख गर्यो यो स्टुडियो यहाँसम्म ल्याउनुको लागि जुनतारालाई, होइन? त्यो हामीले पनि देखिराखेका छौँ नि त। तर तपाईँ आजै एउटा इस्पात भएर चाहिँ यहाँसम्म आइसक्नु भएको छ। सबै मिडियाकर्मी त्यसरी आउन सकेका छैन, मैले हेरिराखेको छु यहाँ वरपर पनि। तर निराजनले जुनतारालाई यहाँसम्म ल्याएको छ भन्ने कुरा हामीलाई थाहा छ। तर तपाईँले त्यो सिक्दै जाँदाखेरि, आज सङ्घर्ष गर्दै जाँदाखेरि त्यहीँबाट कसरी बाँच्ने, त्यही सङ्घर्षबाट आफूलाई कसरी स्ट्याबल गरेर अगाडि बढ्ने भन्ने कुरा त तपाईँले सिक्नुभयो नि जीवनमा। यो नै ठुलो कुरा होइन र, यो त एउटा सबैको लागि उदाहरण हो।
तपाईँको विचारमा अब देश बनाउनको लागि नयाँ पुस्ताले अगाडि बढ्नै पर्छ।
एकदम जरुर बढ्नुपर्छ
आउँदो चुनावमा कसरी तपाईँहरूको पार्टी कसरी जित्छ त? कसरी जनताले दिगो विकासको अवधारणा माओवादी पार्टीले लिएर आइरहेछ भने कसरी विश्वास गर्छ?
होइन?
विश्वास छैन जनतामाथि।
नेपाली कम्युनिस्ट पार्टीले,
नेपाली कम्युनिस्ट भयो, अब माओवादी नेपाल कम्युनिस्ट भनौँ, नेपाली, यो नाम परिवर्तन यदि हुन्छ नि, जस्तै हाम्रो गाउँतिरको भनाइ छ नि, चाइनाको सामान किनेर ल्याउनु भयो भने बिहान किन्नुभयो भने बेलुकासम्म त्यो चल्छ कि चल्दैन, ठिक छ कि ठिक छैन थाहै हुँदैन कि।
नेपाली कम्युनिस्ट पार्टीले कसरी? हजुर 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 हजुर। हामी नेपाली कम्युनिस्ट पार्टीले
आज बिहान नाम चेन्ज भएको पार्टी साँझसम्म त्यो बस्ला कि नबस्ला भनेर जनताले शङ्का छ नि त।
होइन, केही छैन, त्यो त नाम त परिवर्तन हुन्छ समय परिस्थिति अनुसार, ठोस परिस्थिति अनुसार होइन।
आज नेपाली छ, भोलि फेरि
नेपाली हुनु पर्यो होइन, राम्रै कुरा हो। हिजो चाहिँ पछाडि चाहिँ पुच्छरहरू चाहिँ झुन्डिने गर्थ्यो नेपाल कम्युनिस्टको पछाडि, आज त्यो पुच्छरलाई हटाएर हामी सिङ्गो बनेका छौँ होइन।
अर्को बन्ला कि फेरि
यो पनि एउटा राम्रै कुरा। हिजो नेपाल कम्युनिस्ट पार्टीको गठन भएको थियो, आज नेपाली भन्छ होइन, नेपाली भएको छ, यो नेपाली अब कन्टिन्यू रहन्छ,
आज नेपाली भयो, भोलि के ग्यारेन्टी छ?
ग्यारेन्टी छ यसको होइन।
योभन्दा पहिला पनि त एमालेसँगको सरकार बन्दाखेरि 2075
किन भन्दाखेरि त्यो फुर्को बान्दा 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 सबै यो वाक्क भइसकेको छ, अब फुर्को बाँध्न जरुरी छैन।
सालतिर तपाईँको वामपन्थीको सरकार हुँदाखेरि एमालेसँग गठबन्धन गरेर सरकार बन्दाखेरि अब दुवै पार्टी एक भएर एउटा नयाँ नाम बनाएर नयाँ छाप लिएर अगाडि बढ्ने कुरा हुँदा हुँदामा त सरकार ढलेको होइन त्यो बेला।
हजुर होइन, ढल्यो। दुईटा प्रवृत्ति थियो नेपालमा, दुईटा प्रवृत्ति थियो, एउटा चाहिँ कोअर्डिनेसन केन्द्र हुँदै, एउटा न्युक्लियस धारा हुँदै आएको यो धाराहरू हुन्। दुईटाले चाहिँ राम्रै कुरा हो। नेकपा बन्दाखेरि दुइटै मिलेर बनेको भनेको त्यो सबैको लागि उत्साहको कुरा थियो होइन, राम्रै कुरा थियो नि त। पार्टी मिलेर एकताबद्ध भएर देशको विकास गर्छु, समृद्धि गर्छु भन्ने कुरा हो।
इमान्दार हुनु पर्यो नि त,
त्यही कारणले गर्दाखेरि एकतामा पनि इमान्दारिता हुनु पर्यो हो।
इमान्दार छैन नि त, हुनु पर्यो। मै पदमा बस्छु, मै कुर्सी समात्यो भने त
त्यसकारणले यही प्रवृत्तिको कारणले त देश आज यहाँ पुग्यो भन्ने कुरामा त हामी क्लियर छौँ। त्यसकारणले अब त्यो चेतना, त्यो चाहिँ गल्तीहरूलाई कमिटमेन्ट गर्दै त्यो गल्तीहरू चाहिँ नदोहोऱ्याउने गरी अबको स्टेपहरू त्यसरी जाने चाहिँ अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ सोचेको छ। एउटा पार्टीको किसिममा धेरै सानो सानो कुरामा नअल्झिने। त्यसैले मैले भने नि, अब पार्टीलाई चाहिँ जुन खालको ढर्रामा चलाएको छ, जुन खालको शैलीमा चलाएको छ, त्यसलाई फर्काइदिने मेजर कुरा त आधार हो नि त। हो, त्यतातिर फर्किने, जनतातिर फर्किने, हाम्रो गल्ती भयो हिजो जनतालाई बिर्सेर भन्ने कुरा एउटा यसले आत्मसात गरेको छ। अब जनतामा फर्किने, जनतामा फर्किने भन्छ रियल जनताको के हो त समस्या भन्ने कुरा त्यहाँबाट आउँछ र त्यसलाई व्यवस्थापन गर्ने, सूत्रबद्ध गर्ने। र अर्को कुरा नेपालको चाहिँ आर्थिक रूपमै मेजर कुरा हो, आर्थिक दृष्टिकोण चाहिँ क्लियर गरेर चाहिँ हामी त्यो विकासको बाटोमा लाग्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आर्थिक रूपबाट एउटा जनजीविकाहरू सामान्य रूपमा जनताहरू कसरी आत्मनिर्भर बन्छ होइन, त्यसमा चाहिँ कृषि र व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ जोड दिएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर राज्य स्तरबाटै होइन आत्मनिर्भर अर्थतन्त्रको निर्माण एउटा गर्ने कुरा भयो। अर्को चाहिँ नेपालको साधन स्रोतहरूलाई, जति पनि स्रोतहरू छन्, जल, जमिन, जडीबुटी होइन, जङ्गलहरू जति पनि छन् साधन स्रोत, यहाँको चाहिँ खानीहरू होइन, पर्यटकीय स्थलहरू, यसलाई चाहिँ यो स्रोत र साधनलाई चाहिँ प्रयोग गरेर चाहिँ के हो त भन्दाखेरि नेपाललाई चाहिँ एउटा विकासको एउटा मोडलमा पुर्याउने। र अर्को के गर्ने त भन्दाखेरि अहिले चाहिँ फेरि प्रविधिलाई नै प्रयोग गरेर हामीले सम्पत्ति के अरे धनी बन्न सक्छौँ अबको युग भनेको होइन।
कसरी भन्न सक्छौँ? एउटा जापानमा, चाइनामा रोड बन्दाखेरि 6 महिनामा एउटा हाइवे कम्प्लिट हुन्छ।
हजुर हुन्छ
हाम्रो देशमा त 10 वर्षमा पनि कम्प्लिट हुँदैन।
होइन,
एउटा पुल बनाउन 10-10 वर्ष लाग्छ, कम्प्लिट हुँदैन। तपाईँ भन्नुहुन्छ कि
होइन मैले मोडल भने होइन, होइन तपाईँले पुलको कुरा गर्नुभयो, मैले भनेको चाहिँ के हो त भन्दाखेरि मैले विकासको टोटालिटी मोडल भन्ने चाहिँ तीन खालको मोडलबाट जानुपर्छ भनेको, एउटा त्यो भयो होइन।
यहाँ लागू गर्न सकिन्छ नेपालमा?
अब यहाँको 10 वर्षमा पनि पुल बन्दैन, के बन्दैन भन्ने कुरो यहाँको व्यतिथि हो क्या अहिलेको। त्यसैले नेपाल अहिले भद्रगोल अवस्थामै छ।
यो भद्रगोललाई ठिक गर्नको लागि तपाईँ जस्तो युवाहरू आउनु पर्यो।
नेपालमा हो
तपाईँको चुनावी अभियान चल्दै गर्दा तपाईँको चुनावको बारेमा के कस्तो मनस्थिति छ?
भद्रगोललाई ठिक हजुर
चुनाव लड्ने नलड्ने, यदि पार्टीले टिकट दियो भने
होइन होइन, पार्टीले टिकट दियो भने त लड्ने कुरा हुन्छ नि होइन। पार्टीले नै टिकट तिमी उठ भनेपछि त लड्ने कुरा हुन्छ होइन।
तपाईँको पनि मनमा विचार के होला, मलाई यदि पार्टी टिकट, अब आकाङ्क्षी हुनुहुन्छ कि हुन्न तपाईँ?
होइन होइन, आकाङ्क्षी त हरेक नै के अरे कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू हुन्छन्।
त्यसो भए म यहाँ
तर के हो त भन्दाखेरि फेरि आकाङ्क्षी हुँदैमा त्यो हुँदैमा फेरि पार्टीको चाहिँ निर्देशन नै नमानेर होइन, आफ्नै ढङ्गले टिकटै नदिँदा पनि
पार्टीले फेरि टिकट, किनभने पार्टी त क्रसरलाई, क्रसर उद्योगीलाई, भूमाफियालाई, कुनै ठेकदारलाई, कुनै जिम्मेदारलाई मात्रै टिकट दिने हो।
हजुर हजुर नेपाली कम्युनिस्ट पार्टीले अब त्यो कुरा दोहोऱ्याउँदैन भन्ने कुरा दोहोऱ्याउनु हुन्न, अरूले जे गरे त्यो कुरा गर्ने हुन्न।
त्यसो भए तपाईँको विचारमा यहाँ योभन्दा पहिला आएको व्यक्तिको अनुहार दोहोरिँदैन।
हजुर, अनुहारको कुरा मात्रै मैले अघि नै भने नि, मुख्य कुरा प्लानको कुरा रहेछ के, अनुहारको कुरा होइन। अनुहार भन्दा पनि तपाईँको के हुन्छ त भन्दाखेरि मूल कुरा चाहिँ विकास सम्बन्धी मोडल के छ, मोडालिटी होइन, त्यो बारेमा चाहिँ एउटा चाहिँ मैले अघि नै भने आत्म
योभन्दा पहिला यदि मोडालिटी राम्रो भइदिएको भए जेनजीले यो विरोध अवरोध के यो विद्रोह गर्थ्यो त?
त्यही त हिजोको कुरा त्यो भयो, जेनजी आन्दोलन पछिको कुरा नै गर्दैछौँ अहिले हामी।
फेरि यो
जेनजी आन्दोलन पछि चाहिँ हामीले अहिले जेनजी आन्दोलन होइन, ठिक छ, नयाँ अनुहार पनि आउनु पर्यो, त्यसमा केही फरक परेन।
नयाँ अनुहार आउनु पर्यो नि, मैले भन्न
तर मैले मात्रै के तपाईँलाई उ गरेँ भन्दाखेरि नयाँ अनुहार आउँदैमा सबै कुरा कायापलट हुन्छ भन्ने होइन, एउटा कुरा बुझ्नुपर्ने होइन। किन भन्दाखेरि उसँग मोडालिटी हुनु पर्यो। नयाँ अनुहार त फेरि रहन्छ, तपाईँको आइरहन्छ होइन। धेरैचोटि यही संसदीय अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र भइसकेपछि नयाँ अनुहार कति आयो नि, मन्त्री पनि कति हो कति हो, अहिले तपाईँ चाहिँ यादै हुँदैन, दिमागमै हुँदैन त्यो मन्त्री होइन, त्यो चेन्ज हुन्छ।
दुई दिनमा चेन्ज हुन्छ।
तर नयाँ आउँदैमा कायापलट त भएको छैन। एउटा त मुख्य कुरा यहाँ सिस्टमको कुरा हो क्या, मैले अहिले भने एउटा त अहिले एउटा बहस भइरहेछ होइन, चाहिँ राज्य पुनर्संरचनाकै कुरा उठिरहेको छ, एउटा त्यो मोडालिटी त्यहाँ जानु पर्यो, एउटा त्यहाँबाट सच्याउँदै जानु पर्यो नि त। मैले अघि नै भने तपाईँ चाहिँ मोडल चाहिन्छ क्या एउटा होइन। तपाईँले चाहिँ अहिले टेकबहादुर बलम्पाकीलाई प्रधानमन्त्री नै बनाए पनि केही पनि हुँदैन, किनकि त्यो मोडल त त्यही छ। तपाईँको गोल्ड स्टार बनाउने साँचो छ जुत्ताको भनेपछि त्यसले त गोल्ड स्टारै निकाल्छ नि, तपाईँ नायक जुत्ता खोजेर त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्न।
त्यसो भए हाम्रो देशको कुनै पनि नेता अहिलेसम्म सक्षम तपाईँको विचारमा छैन, अहिलेसम्म हुनु सक्षम हुन
त्यस कारणले गर्दाखेरि होइन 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 सक्षम अहिले यस्तो भयो, एउटा कुरा चाहिँ भयो क्या दुःखको कुरा, लोकतान्त्रिक गणतन्त्रबाट अहिलेकै संविधानको जगमा टेकेर पनि, अहिलेकै नियम कानुनको जगमा टेकेर पनि जनताले अपेक्षा गरेको धेरै कुराहरू गर्न सकिन्थ्यो, त्यो चाहिँ नगरेकै हो, गर्न नसकेको हो, त्यो कुरा त मान्नुपर्छ।
असफल भयो।
त्यसमा चाहिँ असफल भएको होइन होइन, लाग्नु पर्ने अब लाग्दैन एउटा कुरा हो होइन।
उहाँहरूलाई लाज लाग्नु पर्ने, अब छोडिदिनु पर्ने, उहाँहरूलाई नयाँ
होइन मैले भनेको, तर मैले भनेको चाहिँ त्यो हो क्या कुरा होइन।
लाजै लाग्दैन।
यहाँ चाहिँ जसरी गर्न सकिन्थ्यो एउटा हदसम्म होइन, त्यो चाहिँ गर्नु पर्थ्यो है, त्यति पनि गरेन। के देख्यो त भन्दाखेरि एकदम व्यक्तिगत चाहिँ तपाईँको चाहिँ केन्द्रित हुने, आत्मकेन्द्रित हुने, व्यक्ति हुने, परिवारमा केन्द्रित हुने, तपाईँको चाहिँ कमिसनमा केन्द्रित हुने, भ्रष्टाचारको हाम्रो मधेस त पुरै चुर्लुमै डुबिया छ नि त।
व्यक्तिगत केन्द्रित हुने, परिवारवादमा केन्द्रित हुने, कमिसनमा केन्द्रित हुने, अनि चुर्बै डुबेछ त। र शिक्षामा हेर्नुहोस् न।
तपाईँले देख्नु भएन यहाँ चाहिँ खालि कमिसनको, मैले सबैलाई सोध्छु होइन, यहाँ चाहिँ खालि 20%को 10%को 15%को चाहिँ बजेटको दिन त दिने, तर त्यति पर्सेन्ट चाहिँ दियो भने मात्र गर्छु भनेर भन्छ अरे।
अनि एउटा कुरा भन्नु त, म
अब यस्तो खालको कुरा आउँछ यहाँ, अब बडो चाहिँ लाज मर्नु कुरा यो।
तपाईँको यो कुरालाई खण्डन गर्न चाहन्छु। तपाईँ भन्नुभयो 20% 25% कमिसन कुरा मात्र आउँछ, चुनावको बेला 3-4 करोड 5 करोड यो खर्च हुन्छ, जथा जमिन बेच्नु परेको हुन्छ, छोराछोरीलाई रोडमा ल्याएर चुनाव लड्नु परेको हुन्छ, त्यो चुनावको पैसा निकाल्नु परेन।
हजुर हो, त्यो प्रणाली चेन्ज गर्नु पर्यो त्यो होइन। मैले भनेको हो
यो जनताले आफै गल्ती गरेको होइन।
जनता, मैले अघि नै भने जनता पनि भ्रष्टाचारी हो, त्यहाँबाट अछुत छैन, मैले अघि नै भने होइन। किन भन्दाखेरि आजको जनता भनेको 21औं शताब्दीको जनता भनेको त त्यो विवेक र त्यो चेतनाबाट उठ्नु पर्यो नि त।
तपाईँ जुन जेनजीको कुरा गर्नुहुन्छ, नि
खालि मैले भने नि खालि अरूले मात्र अनि नेता मात्रै होइन, यहाँको टोटल सिस्टमको कुरा पनि।
टेकबहादुरज्यू, तपाईँ जुन जेनजीको कुरा गर्नुहुन्छ नि, तपाईँलाई म स्टुडियोबाट एउटा वचन दिन्छु। योभन्दा अघिल्लो चुनावमा मैले हेरेको छु, जुन युवाहरू चुनावभन्दा पहिला धेरै हल्ला गर्थ्यो भ्रष्टाचारी भ्रष्टाचारी भनेर, त्यही युवाहरूको म त्यो भोजमा संलग्न भएको देखेको थिएँ।
हजुर हजुर हजुर
कि यो त्यो जेनजीहरू अबको 21 गतेको चुनावको भोज भतेरमा संलग्न हुँदैन?
होइन, जेनजी भनेको त एउटा उमेर समूह न हो, कुनै चाहिँ के तपाईँको पार्टी होइन जेनजी भनेको होइन।
त्यही युवा समूह भनेको एउटा
जेनजी भनेको युवाहरूको एउटा भरभराउँदो युवाहरूको जमात हो।
युवा जेनेरेसनको जो एउटा सोच हुन्छ, उनीहरूको जो एउटा गति हुन्छ, त्यो गतिले चाहे त कायापलट गर्न सकिन्छ।
हो, हो
अस्ति गर्यो, भदौ 23-24 त गर्यो त।
गर्यो, ठिक हो, एकदम गर्यो, हो।
उहाँहरूले चाह्यो भने यो भोज भतेरलाई अन्त गर्न सकिन्छ, तर किन भइरहेको छैन?
त्यसैले त अबको जेनजीहरूले चुनावमा होइन यो हुन्छ हुँदैन परिस्थिति
21 गते हुँदैन। तपाईँको यो कुरालाई म रेकर्डमा राख्छु यो,
होइन, ठिक छ। 21 गते चाहिँ तपाईँको चाहिँ चुनाव अब गर्ने त भनेको छ होइन, तर अहिले हुन्छ नै भन्ने छैन ग्यारेन्टी।
तर हुन्छ कि हुँदैन?
एउटा कुरा तपाईँलाई क्लियर गरेँ मैले होइन, किनकि त्यो चुनावको जसरी तयारी पुग्नुपर्ने हो राज्य स्तरबाट, त्यो पुगिरहेको देखिएको छैन अहिले होइन, त्यो गर्नुपर्ने हुन्छ होइन।
तर मन्त्रीहरूले त ढुक्क हुनुहोस्, प्रधानमन्त्री पनि ढुक्क हुनुहोस्, निर्वाचन आयोग पनि ढुक्क हुनुहोस्, चुनाव हुन्छ भनिरहेछ।
होइन, ढुक्क हुनुहोस् त भन्ने गर्छन्, त्यहाँ पुगेपछि भन्छन् होइन, तर चुनाव चाहिँ होस्, हामी त्यो मामला चाहिँ यो जुन डेट जे तोकिएको छ त्यही डेटमा होस् चुनाव त। चुनाव त किन नभइकन चाहिँ यो हलै हुँदैन, अब समस्या हल हुँदैन।
तर मधेसमा समस्या छ नि त्यो डेटमा त ठ्याक्कै होलीको भोलिपल्ट छ।
त्यही त समस्या छ, त्यही त मैले भनेको त्यो सबै कुराहरू छन्, त्यस कारणले हुन्छ नै भन्ने छैन, किनकि व्यवहारिक पाटो मिलाउँदै जानु पर्यो। एउटा आवेग एउटा उसमा त निर्णय गर्नुभयो उहाँहरूले, तर त्यसलाई फेरि यहाँको वस्तुगत स्थिति, यहाँको नेपालको परिस्थिति अनुसार त्यसलाई मिलाउनु पर्ने हुन्छ, मिलाउनु होला उहाँहरूले, ठिक छ, तर चुनाव चाहिँ हुनुपर्छ भन्ने कुरा हो मेरो पनि होइन। ढिलो चाँडो चुनाव हुनु पर्यो, एउटा कुरा त्यो भयो, डेटकै कुरा चाहिँ मैले ठ्याक्कै भनेन
जहिले पनि नेपालका राजनीतिक तपाईँको विदेशी शक्तिबाट चल्ने गरेको कुराहरू आइन्छ, त्यो किन आउँछ त?
होइन। अब स्वाभाविक रूपमा अहिले के बुझ्नुपर्छ भन्दाखेरि यो ग्लोबल पोलिटिक्स जहाँ पनि लागु हुन्छ, नेपालमा पनि हो, र भूराजनीतिक हस्तक्षेप अथवा भूराजनीतिक प्रभाव त्यो संसारमै हुन्छ। एउटा कुरा यो ढङ्गले बुझ्नु पर्यो अहिले। त्यस कारणले स्वाभाविक रूपमा तपाईँको उत्तर, दक्षिण अनि पश्चिमको प्रभाव नेपालमा छ नै। योबाट हामीले ढाँटेर ढाँट्ने कुरा होइन, प्रष्ट भइसकेको छ। अहिलेको आन्दोलन आउँदा अब किन पोल खोलिराख्ने, सबै त बहस आइरहेको छ त होइन। त्यस कारणले प्रभाव
खोलिदिउँ न, कम्तीमा जनताले पनि बुझोस् न वास्तवमा कुरा के हो के,
होइन, प्रभाव छ होइन, अहिले प्रभाव भइराखेको छ होइन।
कुन पार्टीको कताबाट प्रभाव छ।
पार्टीको भन्दा पनि पार्टीहरू अहिले स्याकमा परेको अवस्था हो होइन, तर अलिकति होइन पार्टीहरू पनि प्रभावित छ, नभएको होइन, पार्टीहरू पनि छ, विभिन्न प्रभावबाट पर्ने नै भयो, किनकि पर्ने नै भयो क्या।
अहिले नै स्याकमा पर्यो, तर यो चाहिँ पहिला त तपाईँको कहीँ न कहीँबाट
छिमेकमा बसेपछि म चाहिँ निराजनको घरको छिमेकमा भएपछि एक अर्काको प्रभाव त पर्ने नै भयो नि त त्यहाँ, हरेक कुराहरूमा होइन, व्यवहारिक कुराहरूमा परिहाल्छ त्यो। त्यसरी नै परिहाल्छ क्या नेपालमा पनि। तर कति पार्ने हो, कति सहयोग लिने हो अथवा के गर्ने हो, हामी कुन पोजिसनमा रहने हो भन्ने कुरा चाहिँ स्वयं फेरि त्यो देशको हो, आफूमाथि डिपेन्ड पर्छ।
आफूमाथि डिपेन्ड पर्छ।
यहाँनिर चाहिँ अलिकति त्यस्तो पनि छैन क्या, अलिकति नेपालको चाहिँ आफ्नो खुट्टामा उभिएर जसरी चाहिँ सहयोग लिने, विश्व पोलिटिक्समा जुन खालको अहिले चाहिँ प्रभावहरू अगाडि बढिरहेको छ भूराजनीतिक, त्योसँग पनि सम्बन्धहरू गाँच्दै नगाँच्ने, नेपाल चाहिँ एक्लै अगाडि बढ्न सक्छ यो पनि सम्भव छैन आजको विश्वमा।
अन्तमा तपाईँ महोत्तरी क्षेत्र नम्बर 1 को जनतालाई र अब आउँदै गरेको निर्वाचनमा प्रतिस्पर्धामा आउने प्रतिस्पर्धात्मक व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, तपाईँहरूले मन र मस्तिष्कमा शिरमा देशलाई राखेर, जनतालाई राखेर अगाडि बढ्नुहोस्। तपाईँहरूले व्यक्तिगत स्वार्थ, निहित स्वार्थहरू अथवा विभिन्न प्रकारको जो कुरा उठिरहेको छ, जन परिवारवाद, नातावाद, कृपावाद होइन, यी कुराहरूलाई पूर्ण रूपबाट त्यागेर होइन, मस्तिष्कबाट हटाएर सिङ्गो मुलुकको लागि म चाहिँ मेरो प्राण रहन्जेल म देशको लागि चाहिँ देशको जनतालाई एक इन्ची पनि नठगिकन, जनताको एउटा पैसा पनि नखाइकन म चाहिँ देशको लागि सेवारत रहनेछु भन्ने कोणबाट आफूलाई उठाएर, र त्यति मात्रै होइन, त्यो त्यागले मात्रै पुग्दैन, तपाईँहरूसँग एउटा भिजन चाहियो, खाका चाहियो, मोडालिटी चाहियो विकासको, त्यो मोडालिटी शुद्ध लिएर तपाईँहरू आउनुहोस् भन्छु मैले उहाँहरूलाई।
हवस् त, धन्यवाद, आइदिनु भयो, समय दिनुभयो र केही समसामयिक विषयमा कुरा राखिदिनु भयो त्यसको लागि।
नमस्कार, नमस्कार हजुर, धन्यवाद निराजनजी, तपाईँको जुन।